प्रतिनिधि सभा निर्वाचन विशेष। रवि, बालेन र कुलमान एक हुँदा प्रत्यक्षमा 50 सिट र समानुपातिकमा 50 लाख कटाउने रास्वपाको लक्ष्य। बालेन मधेस झर्ने पक्कापक्की हुँदा कोशीमा कुलमानको कस्तो रहला प्रभाव? रास्वपाका कुन नेताले कुन क्षेत्रबाट लड्दैछन् चुनाव? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले घोषणा गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 55 दिन मात्रै बाँकी छ। प्रतिनिधि सभा निर्वाचन अगावै हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा विघटित प्रतिनिधि सभाका सबैभन्दा ठूला दुई दल नेपाली कंग्रेस र नेकपा एमाले मात्रै होइन, मधेस केन्द्रित दल जनता समाजवादी पार्टी नेपालले पनि गठबन्धन गरेका कारण 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि यही गठबन्धन कायम राख्ने प्रयास हुँदा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो एकल दममा बहुमत नजिक पुग्ने प्रयासमा छ। नेपाली राजनीतिका सबैभन्दा लोकप्रिय युवा नेताको छवि बनाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेपाललाई 18 घण्टे लोडसेडिङको युगबाट उज्यालो नेपाल निर्माण गरेका कुलमान घिसिङ जस्ता कुशल व्यवस्थापक नेतृत्व तहमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी कंग्रेस, एमाले र नेकपा जस्ता परम्परागत शक्तिलाई एकैपटक चुनौती दिने गरी अगाडि बढेसँगै चुनावी महासंग्राम पनि रोचक बन्ने निश्चित छ। यस्तोमा 2079 को आम निर्वाचनबाट चौथो ठूलो संसदीय शक्तिमा स्थापित भएर 2082 को आम निर्वाचनपछि देशकै नेतृत्वमा पुग्ने लक्ष्यमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले आम निर्वाचनमा 150 सिट कटाउने दावी गर्दै आए पनि मिश्रित निर्वाचन प्रणालीका बावजुद 100 सिट सहजै पार गर्ने रास्वपाको आन्तरिक निष्कर्ष छ। 21 फागुनको आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका कुन कुन नेताले कुन कुन निर्वाचन क्षेत्रबाट निर्वाचन लड्ने तयारी गरेका छन् अनि कुन कुन नेताले जित निकाल्ने सम्भावना छ, आजको न्युज एन्ड भ्युज यसैमा केन्द्रित छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र निवर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङ समेतलाई आफ्नै नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्र्याउन सफल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यसपटक पनि विगतमा जस्तै आफ्नो निर्वाचन क्षेत्र रहेको चितवन 2बाटै आफ्नो जनमत परीक्षण गर्न तमतयार रहँदा चितवनलाई निलो क्रान्तिकै केन्द्र बनाउने रणनीति अन्तर्गत चितवन 1बाट अर्थविद समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र चितवन 3बाट लोकप्रिय रास्वपा नेत्री सोभिता गौतमले प्रतिस्पर्धा गर्ने सम्भावना रहँदा चितवन 1 र 2मा अघिल्लो निर्वाचनमै जित निकालेको रास्वपालाई चितवन 3बाट भने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पुत्री समेत रहेकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालसँग प्रतिस्पर्धा गर्नुपर्ने सम्भावनाका कारण रास्वपालाई चितवन 3मा केही कठिनाईको सामना गर्नुपर्ने हुन सक्छ। हुन त बालेन र कुलमानसँग एकतापछि आगामी आम निर्वाचनमा उम्मेदवारी छान्ने विधि र प्रक्रिया बदलेको रास्वपाले उम्मेदवारीको दरखास्त आह्वान गरिसकेको भए पनि उपसभापति डाक्टर स्वर्णिम वाग्लेको अध्यक्षतामा रहेको उम्मेद्वार सिफारिस समितिले कसरी उम्मेद्वार टुङ्ग्याउला त्यसले केही नेताको निर्वाचन क्षेत्र हेरफेर हुने सम्भावना पनि उत्तिकै छ। 21 फागुनको आम निर्वाचनपछि सरकारको नेतृत्व गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीकै उम्मेद्वार बनेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह महोत्तरी क्षेत्र नम्बर 2बाट पहिलो पटक संसदीय निर्वाचनमा भाग लिने सम्भावना उच्च रहेको उनी निकट स्रोतको दावी छ। भलै काठमाडौँ 2बाट पनि बालेन लड्ने सम्भावना उत्तिकै छ, तर काठमाडौँ महानगरको 32 नम्बर ओडा र कागेश्वरी मनहरा तथा शङ्करापुर नगरपालिका क्षेत्र पर्ने हुनाले बालेन आफ्नै जन्मस्थान महोत्तरीतर्फ ध्यान केन्द्रित गरेर मधेसी मूलबाट नेपालको पहिलो प्रधानमन्त्री बन्ने दौडमा छन्। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै चुनौती दिन झापा 5 पुग्ने चर्चा रहे पनि आन्तरिक सर्वेक्षणमा ओली विरुद्ध जित निकाल्ने सम्भावना नदेखिएपछि बालेनको रोजाइमा महोत्तरी परेको हो। आफ्नै पुर्ख्यौली थलोबाट उम्मेद्वार बनेर बालेनले बागदरबारबाट सिंहदरबारको यात्रा सुनिश्चित गर्लान् वा नगर्लान् त्यो भने चुनावी नतिजापछि मात्रै प्रष्ट हुनेछ। जेनजी आन्दोलनका बलमा गठित सुशीला कार्की नेतृत्वको सरकारमा मन्त्रीकै भूमिकामा रहँदा आफ्ना विश्वासपात्र रहेका पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायको नेतृत्वमा उज्यालो नेपाल पार्टी गठन गरेर रास्वपासँग मर्ज गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ उपसभापति कुलमान घिसिङ काठमाडौँ 3बाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन्। बुधबार साँझ मात्रै नागरिक सरकारको मन्त्री पदबाट राजीनामा दिएर सक्रिय राजनीतिमा लागेका कुलमान कोशी प्रदेशका पहिचान पक्षधर नेताहरूलाई साथ लिएर कंग्रेस एमाले सहित धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको चुनौतीलाई पन्छाउँदै रास्वपालाई मजबुत बनाउन ध्यान केन्द्रित गर्नेछन्।
त्यो बाहेक पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट दर्जनौं नेताहरूले मूलधारका दलहरूलाई चुनौती दिने तयारीमा छन्। प्रतिनिधि सभाको 165वटै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिने तयारीमा रहेको रास्वपामा महामन्त्री कविन्द्र बुर्लाकोटीले गोर्खा, विराजभक्त श्रेष्ठ काठमाडौँ 8, दीपक बोहरा कञ्चनपुर 2, प्रवक्ता मनिष झा धनुषा 3, गणेश पराजुली काठमाडौँ, अरनिको पाण्डे ललितपुर, बिन्दुवासिनी कसाङकार मकवानपुर, डाक्टर तोसीमा कार्की ललितपुर 3, शिशिर खनाल काठमाडौँ 6, प्राध्यापक डाक्टर चन्दा कार्की ललितपुर, विनिता कठाई जुम्ला, पुकार बम काठमाडौँ 1, डाक्टर अच्युतम लामिछाने नुवाकोट 2, डाक्टर विक्रम तिमल्सिना नुवाकोट 1, भूपदेव शाह अछाम 2, वर्तमान सरकारका सञ्चार मन्त्री जगदीश खरेल ललितपुर 2बाट उम्मेद्वार बन्ने चर्चा रहे पनि जगदीश स्वयंले यो विषय अस्वीकार गर्दै आएका छन्। वर्तमान सरकारका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता पनि सिराहाबाट निर्वाचन लड्ने चर्चा छ। यसैगरी रास्वपाका निवर्तमान सांसद अशोक कुमार चौधरी सुनसरी 2, पारसमणि गेलाल उदयपुर 2, जेन्जी अगुवा सुदन गुरुङ गोर्खा 1, सागर ढकाल डडेलधुरा, सुरेन्द्र बजगाई ललितपुरबाट लड्ने चर्चा हुँदा पूर्व सञ्चारकर्मी राजीव खत्रीले काठमाडौँ 4बाट गगन थापालाई चुनौती दिने चर्चा छ। यद्यपि पार्टीको निर्देशन विपरीत विशेष महाधिवेशन आह्वान गरेका नेपाली कंग्रेसका महामन्त्री गगन थापा आगामी निर्वाचनमा उम्मेद्वार बन्लान् कि नबन्लान् भन्ने अनिश्चितता कायमै छ। जेन्जी आन्दोलन पछिको परिवेशमा एमाले सहितका दलको राजनीतिक पुनरागमनमा निकै ठूलो योगदान दिएका नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध रास्वपाका गणेश कार्कीले भक्तपुर 2बाट प्रतिस्पर्धा गर्ने चर्चा छ। समानुपातिकको बन्द सूचीबाट नाम फिर्ता लिएका आसिफ शाह काठमाडौँ र मिलन लिम्बू तथा पहिचान पक्षधर नेता डेकेन्द्र सिंह थेगिम इलामबाट प्रतिस्पर्धा गर्ने चर्चा छ। त्यो बाहेक केही दिन अघि मात्रै रास्वपा प्रवेश गरेका भनिएका थारू अगुवा लक्ष्मण थारू कैलाली, हाम्रो नेपाली पार्टीका पूर्व अध्यक्ष अनन्तराज घिमिरे, पूर्व सञ्चारकर्मी सरिता गेवाली, जेन्जी अगुवा ओजस्वी थापा, जितराम वाइबाले प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्ने इच्छा राख्दा महेन्द्र लावती पाँचथर र पूर्व डीआईजी विश्वराज पोखरेल ओखलढुङ्गाबाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्दैछन्। दाङ 3बाट पहिलो पटक निर्वाचन लड्न लागेका केशव खड्का पनि निकै सशक्त देखिएका छन्। त्यो बाहेक पछिल्लो समयमा रास्वपा प्रवेशको लहर र पुराना दल परित्याग गर्ने लहर हेर्दा देशभरका अन्य क्षेत्रबाट रास्वपामा उम्मेद्वार बन्न चाहनेहरूको लर्को छ। आगामी निर्वाचनमा पुराना दल भर्सेस नयाँ दलको चुनावी महासंग्राममा रवि लामिछानेको चमत्कारीको नेतृत्व, बालेनको स्टारडम र कुलमानको कुशल व्यवस्थापन एवं राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहरको बलमा समानुपातिक निर्वाचन प्रणालीतर्फ 50 लाख हाराहारी मत पाउने रास्वपाको अपेक्षा छ। कंग्रेस, एमाले र नेकपा जस्ता परम्परागत शक्तिप्रति जनतामा वितृष्णा देखिएका बेला साम दाम र दण्डभेद सहित चुनावी मोर्चामा उभिएको रास्वपाले आगामी निर्वाचनमा कति सिट जित्ने आकलन गर्नुभएको छ? 21 फागुनको आम निर्वाचनपछि बालेन शाह प्रधानमन्त्री बन्ने सम्भावना कतिको देख्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।